नमस्कार दर्शक, नेपाली नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा सम्पूर्ण दिदी बहिनीहरूलाई म अभिनन्दन गर्न चाहन्छु, बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। तपाईँहरू तीज भव्य रूपमा मनाउनुहोस्, खुसीका साथ मनाउनुहोस्। यसपटकको तीजमा दिदी बहिनी हाँसेर नाचेर गाएर तीज मनाउनुहोस्, दर खाएर। र भोलि तपाईँहरू मन्दिर जानु, शिवालयको कुरा गर्दा, पशुपतिनाथको कुरा गर्दा हाम्रो देशभरिका भगवानका शिवका मन्दिरमा जानुहोस् र पूजा गर्नुहोस्, व्रत बस्नुहोस् अनि आफ्नो पतिको दीर्घायुको कामना गर्नुहोस्। म सबै नारीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू जस्तो सुकै कठोर व्रत बसेर भए पनि आफ्नो पतिको दीर्घायुको कामनाको लागि तपाईँहरूले महान काम गर्नुभएको छ। नारी भनेका महान हुन्। म सम्पूर्ण नारीहरूलाई अभिनन्दन गरेर भन्न चाहन्छु, एकपटक यो देशको नेतृत्व नारीहरूले गर्नुपर्छ, महिला प्रधानमन्त्री बन्नुपर्छ। अब देशमा विकास हुनको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि। त्यसैले हाम्रो देशमा नारीहरूले चमत्कार गर्न थाल्नु भएको छ, नारीहरूको प्रतिष्ठा बढेको छ, नारीहरूको सहभागिता हरेक क्षेत्रमा बढेको छ। देशमा राष्ट्रपति नारी भइसक्नुभयो, महिला विद्यादेवी भण्डारी, अनि प्रधान न्यायाधीश सुशीला कार्की भइसक्नुभयो, अनि तपाईँहरू सबलाई थाहा सभामुख ओमछरी घरती बनिसक्नुभयो। अब प्रधानमन्त्री हुन बाँकी छ। त्यसैले म तीजको दिन तपाईँहरूले जसरी भोलि शिवालयमा जानुहुन्छ, पशुपतिनाथको मन्दिरमा भोलि बिहानदेखि नै चारवटै ढोका खुला, तपाईँहरूले भोलि पूजा गर्न पाउनुहुनेछ, शिव भगवानको दर्शन गर्न पाउनुहुनेछ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। र अब तीजपछि दसैँ अनि तिहार, नेपालीहरूको महान चाड सुरु भयो। अब चाडपर्व सुरु भयो र चाडपर्वको अवसरमा म सरकारलाई भन्न चाहन्छु, महँगी नियन्त्रण गर्नै पर्छ, कालो बजारीहरूलाई कारबाही गर्नै पर्छ। र हाम्रो देशमा अहिले अर्थतन्त्र सङ्कटमा छ, जनताहरू ठुलो समस्यामा छन्। सरकारले अब सहुलियतमा खाद्यान्न उपलब्ध गराउनुपर्छ र खसी बोका, म भन्न चाहन्छु च्याङ्रा पनि सहुलियतमा उपलब्ध गराउन सरकारले पहल गर्नुपर्छ, नागरिकलाई राहत दिनुपर्छ सरकारले। मेरो आग्रह छ, अब सस्तो बजार सरकारले खुला गर्नुपर्छ र 50% जनतालाई छुट दिन सक्नुपर्छ। अब राज्यले विशेष प्याकेज ल्याउनुपर्छ जनताको लागि। यसपटक काङ्ग्रेस एमाले गठबन्धन सरकारको लागि अवसर पनि छ, चुनौती पनि छ, अग्नि परीक्षा पनि छ। अब जनताको लागि केही गर्नुहोस् र जनताको लागि केही राहतको घोषणा गर्नुहोस्, प्याकेज। र म भन्न चाहन्छु यातायात व्यवसायीहरूलाई, देशभरिको कुरा गर्न चाहन्छु म, काठमाडौँबाट आफ्नो घर फर्कनेहरूलाई तपाईँले विशेष छुट दिनुहोस् यसपटक, र हाम्रा देशका मन्त्रीहरूले त्यति ध्यान दियोस् भन्ने आग्रह गर्दै आज हामी राजनीति विषयवस्तुमा विशेष ध्यान दिन चाहन्छौँ, एजेन्डा अगाडि सार्न चाहन्छौँ। र राजनीति विषयवस्तुको कुरा गर्दाखेरि माओवादी अध्यक्ष प्रचण्ड यतिखेर सरकारमाथि आक्रामक रूपमा आउनुभएको छ र उहाँले भन्नुभएको छ काङ्ग्रेस एमाले गठबन्धन लामो समय जाँदैन, यो गठबन्धनमाथि उहाँको प्रहार छ। काङ्ग्रेस एमाले नेतामाथि उहाँले भन्नुभएको छ संविधान विपरीतका अभिव्यक्तिहरू आइरहेको छ, यसको भण्डाफोर गर्ने र भण्डाफोर गर्न पनि उहाँलाई साँच्चीकै अहिलेको अवस्थामा कार्यकर्ताले साथ देलान्, तर प्रचण्डले भन्नुभएको छ, कार्यकर्तालाई निर्देशन दिनुभएको छ, भण्डाफोर गर्नुहोस् भनेर उहाँले आह्वान गर्नुभएको छ। संविधान विपरीत अभिव्यक्ति दिने छुट कसैलाई छैन भनेर प्रचण्डले आज घोषणा पनि गर्नुभएको छ, उद्घोष गर्नुभएको छ। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र सत्ता बाहिर पुगेपछि प्रचण्ड अतिवादी अभिव्यक्ति दिँदैछन् भनेर काङ्ग्रेसका नेताहरूले, प्रधानमन्त्रीले पनि पछिल्लो समय केही सङ्केतहरू गर्नुभएको छ। र एमाले महासचिव शङ्कर पोखरेलको भनाइ छ, प्रचण्ड प्रतिपक्षमा पुगेपछि जुन किसिमको अभिव्यक्ति दिइरहनु भएको छ यो अभिव्यक्ति ठिक छैन, यो प्रजातान्त्रिक छैन, अलोकतान्त्रिक अभिव्यक्ति भनेर टिप्पणी गर्न थालेका छन्।
सत्तारूढ गठबन्धनका नेताहरूले, काङ्ग्रेस र एमालेका नेताहरू प्रचण्डमाथि खनिएका छन् र प्रचण्ड यतिखेर काङ्ग्रेस एमाले नेतामाथि खनिनु भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु के के छन् त आज? आजको मन्त्री परिषदको बैठकले के के निर्णय गर्यो? मन्त्री परिषदको बैठकले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। अब प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका जाने, संयुक्त राष्ट्रसङ्घको साधारण सभालाई उहाँले सम्बोधन गर्ने र प्रधानमन्त्रीले सानो टिम लिएर जाने तयारी गर्नुभएको छ। प्रधानमन्त्रीको साथमा को को जाँदैछ? प्रधानमन्त्रीका धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विश्व रिमाल लगायतका व्यक्तिहरू जाँदै हुनुहुन्छ र परराष्ट्र सचिव सेवा लम्साल पनि सँगै हुनुहुन्छ भ्रमण टोलीमा। तर यो भ्रमणले साँच्चीकै नेपालको छवि अन्तर्राष्ट्रिय क्षेत्रमा बढ्ला? नेपालको प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको साधारण सभालाई सम्बोधन गर्दाखेरि के के भन्नुहोला? र पहिलो पटक प्रधानमन्त्री बनिसकेपछि केपी शर्मा ओलीको अमेरिकाबाट यात्रा सुरु भएको छ। यसपटक जहिले पनि भारतबाट सुरु हुन्थ्यो, अब अमेरिकाबाट। नेपालको प्रधानमन्त्रीको पहिलो विदेश यात्रा अमेरिका, त्यसपछि भारत। प्रचण्ड 2062-63 सालको जनआन्दोलनपछि जसरी संविधान सभाको निर्वाचन भयो, त्यसपछि प्रचण्ड प्रधानमन्त्री बन्नुभयो र उहाँले चीनबाट आफ्नो पहिलो भ्रमण सुरु गर्नुभएको थियो र अहिले आएर प्रधानमन्त्रीले अमेरिकाबाट आफ्नो पहिलो विदेश भ्रमण सुरु गर्नुभएको छ र अमेरिकामा उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नुहोला र उहाँले कसलाई भेट्दै हुनुहुन्छ त अमेरिकामा? हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ र आज हामी अन्य महत्त्वपूर्ण विषयवस्तुमा पनि छलफल गर्न चाहन्छौँ र हाम्रा देशका नेताहरूका गतिविधि कस्ता छन्, जनताप्रति जवाफदेही छन् र जनताका समस्या साँच्चीकै समाधान गर्न वर्तमान सरकारले सक्छ? र नेपालमा कम्युनिस्टको कुरा गर्दाखेरि वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठनको आवश्यक छ भनेर माओवादीका नेताहरू बताउन थालेका छन्, तर असम्भव छ भनेर एमाले भनिसक्यो। अग्नि सापकोटाको भनाइ छ, कम्युनिस्टहरू मिल्नुपर्छ, कम्युनिस्टहरू मिल्नको लागि तयार हुनुपर्छ। तर फेरि पनि किन बजाए माओवादीका नेताहरूले वाम एकताको बाजा, त्यसको के औचित्य छ आज? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र हामी गृहमन्त्रीको कुरा गर्न चाहन्छौँ। रमेश लेखकले भन्नुभएको छ काङ्ग्रेस एमाले बिचको सहमति कार्यान्वयन हुन्छ र अब सरकारले प्रभावकारी रूपमा काम गर्छ भनेर बताउनु भएको छ। साँच्चीकै सरकारले प्रभावकारी रूपमा काम गर्ला? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। मन्त्रीहरू के गर्दैछन् र मन्त्रीहरूको कार्यतालिका के छ, मन्त्रीहरूले साँच्चीकै डेलिभरी दिन सकेका छन्, जनताको चाहना अनुसार काम भएको छ? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र अब नेपाल प्रहरीको कुरा गर्न चाहन्छौँ। नेपाल प्रहरीको कुरा गर्दाखेरि गृहमन्त्रीले के भन्नुभयो? अबको एक महिनामा नयाँ प्रहरी ऐन संसदमा दर्ता गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ गृहमन्त्रीले। र एआइजी श्याम गेवाली र 3 डिआइजीको रिटमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। अनि एमालेका नेताहरू किन गए प्रचण्ड कहाँ? राजन भट्टराई आफ्नो एकजना साथीसहित अथवा आफ्नो टिमसहित जानुभयो कहाँ? प्रचण्ड निवासमा। र प्रचण्ड निवासमा गएर प्रचण्डसँग राजन भट्टराईले के के कुरा गर्नुभयो त? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। राजन भट्टराईको नेतृत्वमा जसरी एमाले यतिखेर प्रचण्ड निवास पुगिरहँदाखेरि यसको कारण के हुन सक्छ, खुमलटारमा के के भयो, हामी केही समयको विश्रामपछि आउनेछौँ देशको हरेक विषयवस्तुमा चिरफार गर्न।